गजाननभूतगणादिसेवितं कपीथजम्बूफलचारुभक्षणम् उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वरपाद पङ्कजम्। ध्येयं सदा परिभवाग् नमभीष्टदोहं तीर्थास्पदां शिवविरिञ्चिनुतां शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाद्विपोतां वन्दे महापुरुषते चरणारविन्दं। गोविन्द हरे गोपाल हरे गोविन्द हरे गोपाल हरे। जय जय प्रभु दीनदयालु हरे। जय जय प्रभु दीनदयालु हरे। गोविन्द हरे गोपाल हरे। प्रभु भक्ति बिना सुख छैन भरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भगवानका मङ्गल्यमय र समृद्धहरू आस्वादन गर्दै बडो आनन्दित हुनुभएका राजा निमि विदेह हुनुहुन्छ, संसारबाट वीतरागी बन्दै हुनुहुन्छ। आज विशाल यज्ञको आयोजना गर्नुभयो। सो यज्ञमा नवयोगेश्वरहरूको आगमन एवं राजाद्वारा सत्कार गरिएकोबाट बडो प्रसन्न हुनुभएका योगेश्वरहरू बारम्बार गान गर्नुहुन्छ, भगवानको गान गर्नुहुन्छ। सहस्र शीर्षा पुरुखम सहस्राक्ष सहस्रपात भूमिगुं सर्वतस्मित्वादतिष्ठद साङ्गुलम। त्यस्ता भगवान परमात्माका गतिमा मन, बुद्धि, विचार सबै अर्पण गर्नुहुन्छ र माङ्गल्यमय स्वभाव विदेह बन्नुभएको छ, वैराग्य त उपज भएको छ र स्वागत गरिएका नवयोगेश्वर महाप्रभुहरूले ब्रह्मज्ञान, भक्ति ज्ञान, भागवत ज्ञान, मोक्ष धर्म ज्ञान नवयोगेश्वरले अलग अलग विधामा अलग अलग प्रश्नहरू राजाले गर्नुभएको छ। अलग अलग प्रश्नहरूको अलग अलग योगीहरूले उत्तर दिनुभयो। राजाले जिज्ञासा गर्नुभयो, भगवान मैले मायाको गति सुने, अचम्मकी माया हुँदै रहेछ। मायाले त यो जगत चलिरहेको रहेछ र मायाले नै यसलाई भसाउँदै पनि रहेछिन्। अथवा मायाकै कारणले जगतमा जीवले दुःख पाउँदो रहेछ, मायाकै कारणले यो जगतको सारा ऐश्वर्य प्राप्त हुँदो रहेछ, मायाकै कारणले सबै ऐश्वर्य हरण पनि हुँदो रहेछ। यसैले एउटा प्राणीको पूर्ण शरीर नै मायावी शरीर रहेछ र त्यस्तो शरीर बनाएर मायाको जाल रचना गरेर त्यो शरीर सौन्दर्य लावण्य आनन्दमय अव्यक्त नारायण परमात्मा राज गर्दो रहेछ। मैले बुझेँ प्रभु, जसले त्यो अद्वैत ब्रह्मज्ञानीहरूको तरह एकाकार भएर परमात्मालाई बोधन गर्न सक्दैन भने संसारको अल्झनमा अगाडि बढिरहँदछ। त्यसो हुनाले आफैले आफैभित्रको मूल्यवान वस्तुलाई खोजी गर्न सकेन भने त्यो प्राणीले कहाँ गएर के पाउँछ? त्यसो हुनाले मन उजियार जग जग फैले जग उजियार होए। राजाले भन्नुभयो यसको मोक्षका लागि मायाबाट माथि जानका लागि के गर्नुपर्छ? यसबाट मुक्ति हुनका लागि के गर्नुपर्छ? संसार सागरबाट पार हुनका लागि के गर्नुपर्छ? क्षणभङ्गुरशील मानव भगवानको मायाबाट यस्तो शरीर पुतला बनाइदिनु भएको छ र आफू बसेर मन्दिर भएको छ। हरि मन्दिर भनेर यो मानव शरीर हो, प्राणीहरूको शरीर त भगवानको मन्दिर हो। सारा यो प्राकृतिक जन्य वस्तुहरू त परमात्माको शरीर हो। विराट विशाल शरीर भगवानको भएको हुनाले विभूति योगमा भगवानले सबै म हुँ भन्नुभयो। तर जनहरूले त्यो बोधन गर्न सक्दैनन् राजन, त्यो बोधन गर्न सक्दैनन्, त्यसो हुनाले दुःख पाउँदछन्। योगेश्वरहरूमा प्रबुद्ध नाम गरेका योगीले भन्नुहुन्छ, प्रबुद्ध भनेको असाध्यै प्रकारका ज्ञानहरूमा प्रवीण, प्रश्नको पनि उत्तर कुनले के विषयमा प्रवीण गरेको छ, राम्रो प्रकारको अध्ययन गरेको छ। अचिनोति शास्त्रार्थं स आचार्य विस्थाप्यतोपि स आचार्य उच्यते भन्छ। विद्वान को हो त, आचार्य को हो त भन्दा जसले सम्बन्धित शास्त्रको विषयमा बिना सङ्कोच सर्वस्वतन्त्र रूपमा व्यक्त गर्न सक्छ, कसैको डरले होइन, कसैको रिस रागले होइन, धर्मको विषयको डेफिनेसन गर्दा पनि डरले होइन। मेरो जन, मेरो जजमान, मेरो यजमान रिसाउला खुसाउला, दक्षिणा नदेला अथवा दान पुण्यहरू कम पर्ला भन्ने भावनाले उसको जस्तो इच्छा छ त्यस्तै प्रवचन, सो होइन। यस्तो खालको योगीहरू हुन्छन्, महात्माहरू हुन्छन्, गुरुहरू हुन्छन् जसले खुसाउन् कि रिसाउन्, त्यसको के परवाह छ। यदि एउटा मात्रै भक्तको एउटा मात्रै जनले कल्याणमय बाटोमा हिँडिदियो भने उसको दर्शनले हजारौँ दुखी जीवहरूले दर्शनले मात्रै पावन हुने गर्दछ। त्यसैले भगवानका प्रिय भक्तहरू योगेश्वरहरूको दर्शन परम भाग्यले प्राप्त हुन्छ। प्रबुद्ध ज्ञानमा प्रवीण हुनुभएका प्रबुद्ध महाप्रभुले आज्ञा भयो, कर्मान्यारभमाणानां दुःख आत्यै सुखाय च पश्येत् पाक विपर्यासं मिथुनी चारिणीं नृणां नित्यार्तिदेन वित्तेन दुर्लभेनात्ममृत्युनः ग्रह्यपत्याप्य पशुभिः प्रीति सादिश्चलैः एवं लोके परं विद्यान् नश्वरं कर्म निर्मितं सतुल्यातिशयद्यासं यथा मण्डलवर्तिनं तस्मात् गुरुं प्रपद्येत जिज्ञासु श्रेय उत्तमं शाब्दे परे च निष्णातं ब्रह्मण्योपशमाश्रयं तत्र भागवतान् धर्मान् शिक्षेद् गुर्वात्मदैवतः अनायायानुवृत्त्यं यै तुष्येदात्मात्मदो हरिः सर्वतो मनसो सङ्ग माधव सङ्गम च साधुषु दयां मैत्रीं प्रश्रयं च भूतेष्वद्धा यथोचितम्। जय श्री राधे। प्रबुद्ध महाप्रभुले आज्ञा हो, जनले विचार गर्दछन् एक एक समयमा मृत्युका घाटमा जीव पुगिरहेको हुन्छ राजन, तर म मर्दिनँ भनेर सोचेका छन्। सारा प्रकारका पुत्र पौत्रादि कलत्रहरूलाई जोडेर म आनन्दित बनुला भनेर प्रयत्न गर्दछन्, तर कहिले आनन्द हुँदैन। आज आनन्द होला कि भोलि आनन्द होला कि पर्सि आनन्द होला कि कहिले आनन्द आउला भनेर त्यो आनन्द देख्न चाहन्छ, आनन्द भोग्न चाहन्छ जीवले। आनन्दका लागि हजारौँ प्रकारका कर्म गर्दछन्, ठुला ठुला यज्ञहरू गर्दछन्, आहुतिहरू दिन्छन्, जटाधारी मठाधारी लठाधारी यस्ता जनहरूलाई बोलाएर स्वाहा स्वधा गराउँदछन्। आफ्ना कार्यहरू सुख सम्पदाका सन्तानहरूको प्राप्ति एवं कल्याणका लागि बडा बडा यज्ञ उपासनाहरू गर्दछन्, तर कल्याण हुँदैन। फेरि आगाका भुङ्ग्रोमा पसेर राजन आत्था ता मलाई पोलो, यता पोलो उता पोलो, यता पोलो त्यतै पोलो, त्यसो भन्नु पर्दैन, तिमी आगाको भुङ्ग्रोमा पसेका छौ। अब आगाको भुङ्ग्रोबाट निस्किएपछि कसरी शान्ति हुन्छ, त्यो मलम कसरी लगाउन सकिन्छ, त्यसलाई चाहिँ अनेक प्रकारका दाहहरू भइरहेको होला, संसारको विषय खानाले अनेक प्रकारका असन्चोहरू भइरहेको होला, अशान्ति भइरहेको होला, त्यसलाई शान्तिमय बाटोतिर प्रस्थान गर्नुपर्दछ। अशान्तिलाई छोडिदिनुपर्छ। अशान्ति प्राप्त कहाँबाट हुन्छ भन्दा आगोमा आफै पस्यो अनि आफै चित्कार छोडेर कराइरहन्छ। मृत्युलाई म जितेँ भनेर हुङ्कार गर्दछ। अवश्यमेव भोक्तव्यम शुभाशुभ फलर्मितम। आफूले कमाएको राम्रो वा नराम्रो भाग्य आफैले भोग गर्दै गर्नुपर्दछ। जति धेरै सम्पन्न हुँदै गयो त्यति नै प्रकारका टेन्सन र त्यति नै प्रकारका दुःख पनि बढ्दै आउँदछन्। यसैले यसलाई सहज गरेर सजिलो तरिकाले दिव्यमय योगी महामुनि जनहरूको प्रपद्यन्ते शरणागति स्वीकार गरेर शरण परेर ज्ञानद्वारा, गुरुमुखको ज्ञानद्वारा मुक्ति हुन सकिन्छ। त्यसो हुनाले एवं लोके परम विद्या नश्वरम कर्म निर्मितम सतुल्य तीसया ध्यासम यथा मण्डलवर्तिनम मन। बारम्बार प्रकारका कर्महरू अनेक प्रकारका भइरहेका छन्, आज पनि भइरहेका छन्, जहाँ अनेक प्रकारका झारफुक भइरहेका छन्, तन्त्र मन्त्र यन्त्र विज्ञानहरू चलिरहेका छन्। अब यहाँ सुख हुन्छ कि भनेर अनेक प्रकारका उपासना पद्धतिहरू चलिरहेका छन्। कर्मकाण्डका भास्करहरूले कर्मकाण्डका दिव्यताहरूलाई लिएर बडा बडा मन्त्रहरूको उच्चारण भइरहेको छ, तैपनि शान्ति मिल्दैन। किन? मूल बाटोमा जानु पर्यो। कल्याणका लागि प्रबुद्ध महाप्रभुले आज्ञा हुन्छ, मूल बाटोमा जानु पर्यो। धेरै प्रकारका कर्महरू गरेर पनि हामी सही ठाउँमा छौँ कि छैनौँ, जुन वस्तुका लागि हिँडिरहेका छौँ सो शान्तिमय मार्गमा हामी छौँ कि छैनौँ, निर्वाणमय मार्गमा जसरी रघुकुल तिलक प्रभु रामलाई वशिष्ठ महाप्रभुले, ब्रह्माजीका पुत्र वशिष्ठ महामुनिले बारम्बार आज्ञा भएको छ, राम जति बेरसम्म अशान्ति हुन्छ नि, त्यो अशान्ति भएको सबै कुरा छोड्नका लागि यो संसारलाई छोडिदेऊ। यसलाई छोडेर एकान्त भावद्वारा हरि शरणम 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 अथवा भगवान परमात्माको शरण स्वीकार गरेर दुःख आलयबाट सुख पाउन सकिन्छ। प्रभु राम म निर्वाणको पथमा जानका लागि सारा सुख छ, सम्पदा छ, ऐश्वर्य छ, तर एउटा घरमा झगडा जस्तो कौटिल्यपना उत्पत्ति नगरेसम्म कसैले पनि तिरस्कार गर्दैनन्। त्यसैले केही केहीले अनेक प्रकारका विचारहरू बाधा बनाउनु भयो। भगवान प्रभु राम तपस्या गर्न वनतिर सवारी भइबक्स्यो।
त्यसै समयमा तपस्या पनि भयो, कर्म पनि भयो, मर्यादाको स्वभाव पनि बन्यो, तर सम्पदा नभएर होइन। कारण योगेश्वर महामुनि वशिष्ठ महाप्रभुले बारम्बार प्रभु रामलाई तत्त्व ज्ञान बोध गराइबक्स्यो। त्यो राम घुमेको होइन, त्यो तत्त्व घुमेको हो। तत्त्वमसि महावाक्यद्वारा एक रूपका श्रीहरि। उसले जुन लीला गर्दछ त्यो लीलामा संसारको कल्याणको भाषा भइरहेको हुन्छ। कल्याणका लागि परमात्माले लीला विहार गरिबक्सिन्छ, अवतार स्वीकार गरिबक्सिन्छ। भगवान शान्तिका अग्रदूत गौतम बुद्ध प्रकट लीला जब स्वीकार गर्नुभयो, सारा प्राणीहरूका लागि अहिंसा परमो धर्मो उत्तम श्लोक दर्शन भन्नुभयो। अहिंसाको बाटोमा जानुहोस्। अहिंसा भनेको काटमार भन्ने अर्थ मात्रै छैन। अहिंसा भनेको वाणीद्वारा, हिँडाइद्वारा, स्पर्शद्वारा, हेराइद्वारा, चलाइद्वारा, घर्षणद्वारा, बोली वाचनद्वारा, शब्दद्वारा हिंसा हुन सक्छ। त्यसैले सजग हुनुपर्छ सज्जनहरू। मुखारविन्द बाह्य बोल्न पाइयो भने जे पनि बोल्न पनि भएन, सोचेर विचार गरेर शब्द बोल्नु पर्यो। किन भन्दा त्यस समयमा वाणीका अधिष्ठारूप भगवान्ले च्याप्प सुनेको भए लागु हुन्छ, तिमी फस्छौ अथवा तिम्रो जन अप्ठ्यारामा पर्छ। त्यसैले वाणी गुणानुकथने श्रवणौ कथायम, बोलीको परिभाषा हो भगवान परमात्मालाई खुसी लाग्ने। जब तिमीलाई कसैले बोलेको शब्द नराम्रो लाग्यो भने तिमीभित्रको ब्रह्म आनन्दलाई पनि त नराम्रो लाग्यो नि। त्यही शब्द चयन गरेर वाचन गर्नाले सबैलाई शान्ति मिल्छ। यसैले शब्दबाट पनि हिंसा हुने गर्दछ। धेरै नबोल्नु, थोरै बोल्नु, टक्क बोल्नु, कार्यहरू पनि राम्रा गर्नु भनेर सबैलाई सन्देश दिनुभएको छ। त्यस्ता शान्ति आनन्द मङ्गलको स्वभावका लागि अन्तिममा जनले निर्वाण प्राप्त नगरेसम्म हुँदैन। प्रभु रामले आज्ञा शान्ति प्राप्तका लागि जङ्गल जङ्गलमा आफ्नो सुख सम्पदालाई लुटाएर फ्याँकिदिएर कार्य नगरिकन हुँदैन। सुख छ भनेर दरबारभित्र मात्रै हुङ्कार गरेर डकारेर भोजन गरेर सुत्ने अवस्था होइन। प्राणीहरूले घर घरमा आनन्द छ भनेर आफ्नो कर्मै नगरिकन बस्ने पनि होइन। किन? यो शरीर आजको भाग्य, हामीले धेरै समय अगाडि कमाएको सौभाग्यले यो शरीर राजन प्राप्त भएको छ। यो शुभमय वचन श्रवण गर्न मन लागेको छ, मङ्गल्यमय शब्दहरूको चयन गर्न मन लागिरहेको छ। यो पनि जन्मको परम लाभ हो। भाग्यमानी हुनुहुन्छ। कर्मका गतिद्वारा जनहरू तलतिर गइरहेका छन्। त्यसैका कारणले सुख वा दुःख बारम्बार संसारमा आउला भनेर कामना गरिरहेका छन्। तर भागवतको अन्तिम श्लोकमा निरूपण गरिन्छ, यस्यो प्रेक्षक आदिमध्य निधिनी यो व्याप्त जीवेश्वरो य सृष्टि दमनो प्रविश्य चक्रे पुरा संस्थितः यम सम्पद्य जयातु जामनुषै सुप्तं कुलायं यथा तं कैवल्य निरस्तयो निगभयं ध्यायेत जस्रं हरिम। अन्तिममा सारा सृष्टिको यो व्यवस्थामा सारा जसरी समुद्रको छाल आउने र जाने गर्दछ, सुख पनि आउने र जाने गर्दछ, दुःख अनि आइरहन्छ, मृत्यु पनि आइरहन्छ, सारा प्रकारका अनेक प्रकारका स्वभावहरू आइपुग्छन्। अनि भगवानलाई ती भक्तजन योगी महामुनिजनले पुकार गरेर मोक्ष हुन पाइयोस् भनेर पुकार अनेक गर्दछन्। त्यो समयमा भगवान अनेक रूपद्वारा मानुषकै शरीरमा भगवान चढ्नुहुन्छ र बुद्धिको अधिष्ठालाई आफूले सञ्चालन गरिबक्सिन्छ र आफूले सञ्चालन गरेर सम्बन्धित जनकामा लगेर कल्याणमय वाचन शब्द आफू नै वाणीमा बसेर पकापक बोल्नका लागि कृपा गर्नुहुन्छ। त्यसैले भगवानले दिँदैन होइन, हामी लिनै जान्दैनौँ। उसले त दिएको दिएछ, सारा दिनलाई तयारी छ, तर जनहरूले उद्योगै गर्दैन, लिनै जाँदैनन्। अनि घाटो कसलाई भयो भन्दा लिन नजानलाई घाटो भयो। योगी महामुनिजनले बारम्बार दाताका अगाडि गएर एजन गरिरहेका छन्। त्यो मोक्ष पाइयोस् भनेर, कल्याण होस् भन्न होस् नहोस्, तर हाम्रो काम हो बडाजनका अगाडि गएर शरणागति हुने। तर आफै त्यो बडाजनले अथवा भगवान परमात्माले त्यो जान्नुहुन्छ। जान्ने हुनाले नै भगवानलाई नारायण परमात्मा भनेको हो, भगवानलाई माता भनेको हो, भगवानलाई पिता भनेको हो, भगवानलाई गुरुदेवता आत्मा भनेको हो। प्रबुद्ध महाप्रभुले आज्ञा भयो, यो मायाको संसार अचम्मको छ, त्यसो हुनाले यसलाई पार गर्नका लागि राजन सबैभन्दा गुरुदेवतात्मा, गुरु नै यो पथको प्रदर्शक हुनुहुन्छ। यो पथमा हिँडाउनेवाला, डोर्याएर हिँडाउने, ऊ पारी पुर्याउनेवाला, संसारको भवसागरबाट वैतरणी पार गराउनेवाला भनेको गुरु रूपी ज्ञान हुन्छ। त्यस्ता गुरु जसलाई शब्दको विषयमा, शब्द ब्रह्मको विषयमा राम्रो ज्ञान भएको होस्, प्रकृति र पुरुषको विषयमा प्रष्ट ज्ञान भएको होस्, न कि हट्टाकट्टा राम्रो धन सम्पदा आश्रम 10-20वटा अनेक प्रकारका सुख शैलद्वारा हिँडेका र ज्ञान भनेको कुरा अलिक कमै भएका जनहरू यस्तोमा जाने अहिले प्रकृतिको धेरै चलनहरू बनेको छ। धर्म पनि फेसनमय बन्न सक्छ। भगवान्ले आज्ञा हुन्छ फेसन जेसुकै चलोस् त्यो परवाह छैन। प्रबुद्ध महाप्रभुले आज्ञा भयो भगवान्लाई त्यो परवाह छैन। तर प्राणीहरूले जे गरिरहेका छन् त्यसको सुख वा दुःखको भागी सम्बन्धित जीव नै बन्दछ। यसैले मलाई कसैले दुःख पाए भन्ने पीडा पनि छैन, कसैले सुख पाए भनेर खुसी पनि छैन, किनभने उसको भाग्य हो, उसको कमाई हो, उसले उद्योग गरिरहेको छ, उसले उद्योगै गर्दैन, उसले उल्टो बाटोतिर गएर चाहिँ कराउँदै बसिरहेको छ, एउटा ब्रह्ममय बाटोतिर हिँडिरहेको छ। जसले जस्तो कर्म गर्यो, जो धावे सो फल पावे, दुःख बिनसे मनका सुख सम्पत्ति घर आवे, कष्ट मिते तनका ओम जय जगदीश हरे। हामी बारम्बार निराजन भगवानको आरती गर्दा भन्ने गर्दछौँ। तर गुरुको शरणमा गएपछि गुरुले सर्वदा प्रकारद्वारा ज्ञान प्रदान गर्नुहुन्छ। कस्तो ज्ञान भने ब्रह्म ब्रह्मैव भवति, भगवानको चिज भगवान नै हुन्छ। अहम ब्रह्मास्मि, म ब्रह्म हुँ। द्वैत प्रपञ्चबाट अद्वैत प्रपञ्चमा गुरुले बिस्तारै बोधन गराएर लिएर जानुहुन्छ। कसरी भन्दा जसरी ब्रजबामाहरू ब्रजमण्डलमा प्रकट हुनुभयो, ब्रजबामाहरू त सम्पूर्ण रघुकुल तिलक प्रभु रामले जब जङ्गलमा सारा योगी सन्त महामुनिन्द्र जनहरूलाई दर्शन भेट बक्स्यो, भगवान वनवासको समयमा ती योगीहरूले प्रभुसँग मिल्ने आशीर्वाद, अनेक प्रकारका भोजन गराउने, प्रभुको सेवा गर्ने र भगवानलाई अर्हणहरू भेट गर्ने, आफ्नो श्रद्धा सुमन अर्पण गर्ने विचार गरे। तब भगवानले आज्ञा भयो, यो समयमा म वनवासको समयमा छु, हे योगेश्वरहरू हो, तपाईँहरूलाई सर्वदा मेरो आशीर्वाद रहनेछ, तपाईँहरू भनेको मै हुँ। त्यसो हुनाले कृष्ण जन्मको अवस्थामा हे योगेश्वर हो, तपाईँहरू सबै गोपी भएर ब्रजमण्डलमा पाल्नुहोला। र मधुपुरीको कंस कारगारमा नन्द बाबा नन्दरानीका साथमा म खेल्नेछु। वसुदेव र देवकीका स्वभावलाई आनन्द प्रदान गर्दै कंसादि दैत्यहरूलाई मैले नाश गर्नेछु र धर्मको रक्षा गरेर मैले तिमीहरूलाई महारास गर्नेछु, आनन्द प्रदान गर्नेछु ब्रजका बामा बनेर। किन भन्दाखेरिमा भक्तिले पराकाष्ठ अवस्थामा तपाईँहरू प्रवेश गर्नुहोस्। भक्तिको पराकाष्ठ अवस्था भनेको नै भगवानको प्रिय हुने गर्छ। भक्ति बेगरको वृक्ष उम्रिँदैन। आमाको भक्ति बेगर एउटा भ्रूण बढेर 9 महिनासम्म यति ठुलो हुँदा आमाले कति धेरै त्याग गर्नुभएको छ, भक्ति गर्नुभएको छ, अनेक प्रकारका ताडनाहरू सहनु भएको छ। जन्मिएपछि पनि सर्वदा मेरो सन्तान भनेर एकाकार ध्यान त्यतै केन्द्रित गर्नुभएको छ। यस्तै प्रकारद्वारा भक्तहरूले बारम्बार आफ्नो भगवान परब्रह्म परमात्माको सिवाय अर्को वस्तु चाहँदैनन्। त्यसैले ब्रजमण्डलमा तिनै गोपीहरू भगवानका साथमा मिल्न आउनुभयो। हामीले पादन्यासै भुजविद्युतिवीर संस्मृतैर भ्रूविलासै भजन्मद्दै चलकुचलपटैर कुण्डलैर गण्डलोलै सीधन्मुख्याकवररसना कृष्णयो कृष्णभद्यो गायं त्यस्तं तडितैवता मेघचक्रे विरेजु। भगवान परमात्माले जति पनि लीला विलासहरू गरिबक्स्यो ती सम्पूर्ण ऋषिहरू नै हुनुहुन्छ। महामुनिहरू भक्तिको पराकाष्ठ अवस्थामा अवतरित हुनुभएको छ। यस्तै गरेर गुरुको शरणमा प्राप्त भएपछि भगवानका सन्निधिमा जोडिदिनुहुन्छ। संसारलाई ज्ञान रूपी असीले शब्द ब्रह्मरूपी तरवार प्रयोग गरेर संसारलाई छिन्दन्ती सर्वसंशय, सम्पूर्ण संशयहरू पार गराइदिनुहुन्छ। त्यसैले हे राजन, हजुर बडो खुसी भएर श्रीमद्भागवत महापुराणको अध्ययन गर्नुहोस्। श्रीमद्भागवत महापुराणको आख्यान गर्नुहोस्। भागवत भन्ने अर्थले भावको पराकाष्ठ अवस्थामा प्रवेश गर्नुहोस्। त्यो समयमा गुरुले मार्ग प्रशस्त गरे अनुसार हजुर हिँड्नु भएबाट संसारको भवबन्धन पनि हजुरको कल्याणमा लाग्दछ। म कुनै प्रकारको पनि मायाले हजुरलाई छुन सक्दैन, किनभने गुरुले त्यो मायाको जाललाई पनि मिलाएर लिएर अगाडि जानुहुन्छ। संसारमा रहँदै पनि वीतरागी हुने ज्ञान गुरुहरूसँग हुन्छ र उहाँहरूले त्यो प्रदान गर्नुहुन्छ अनि ऐश्वर्यात्मिका स्वभावहरू प्रदान गर्नुहुन्छ। त्यसैले गुरुको शरणमा गएर भक्तिमय सुखरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद, विशारद भएका सुखका मुखारविन्दबाट अमृतहरू श्रवण गरेर माङ्गलिक बन्न सक्नुहुन्छ। भक्तिमय पराकाष्ठ अवस्थामा भगवानको चिन्तन गर्दै ब्रह्म विषयक सौख्य अनन्त आनन्दको गतिमा प्रदान गर्दै प्राप्त गर्न सकिबक्सिन्छ। भगवानमा नै हजुरको गति लागोस्, मति लागोस्, स्वभाव लागोस्, सर्वदा भक्तिमय भावद्वारा एकाकार भएर भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। सर्वदा मूर्ख बुद्धि भएका जीवहरूले भगवानको भजन गर्दैनन्, तर गर्नुहोस् भनेर शङ्कराचार्य महाप्रभुले पनि बारम्बार जनहरूलाई आज्ञा भएको छ। यति राज योगी राजहरूले पनि यो सन्देश दिनुभएको छ। त्यसैले प्रबुद्ध महाप्रभुले आज्ञा हुन्छ, बारम्बार हरिको शरण स्वीकार गर्नाले मायाको विशाल अवस्थाबाट, माया जालबाट पार हुन सकिन्छ। त्यसका लागि गुरु नै सबैभन्दा ठुलो हतियार हो। गुरु रूपी ज्ञानलाई प्रयोग गरेर संसार सागरबाट मोक्ष हुनुहोस् भन्ने आशीर्वचन प्रदान गर्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। जय श्री राधे, जय श्री राधे, हरि शरणम।